पहला बात नमस्कार और धन्यवाद कि यहाँ मैले कालिम्पोङमा यो प्रोग्राम गर्नु सकेँ। प्यालिएटिभ मेडिसिन एन्ड केयर यो एक ब्रान्च अफ मेडिसिन हो। यहाँको जो श्री साई सेवा ट्रस्ट रहेछ संस्थान, उहाँको मार्फत यहाँ हाम्रो मित्र रहेछन् प्रभाकर देवन साहबले, उहाँले यो प्यालिएटिभ मेडिसिन मतलब पेसेन्ट और उसको केयर गिभर जो भी रोगी हो, खास तौर में क्रॉनिक डिजीज, दीर्घकालदेखि बिमारी जस्तो रहेछ, क्यान्सर हो या फेफडाको बिमारी, किडनी, जो भी बिमारी लामो अर्सेको हो, त्यसमा होलिस्टिक अप्रोचको जरुरत छ। खालि त्यो जे गर्ने कुरा होइन, उसको अरू अरू पार्ट्स रहेछ, त्यसको सर्वाङ्गीण मतलब all parts, not only physical, social, psychological, spiritual, त्यसको लागि मैले यहाँ मान्छेलाई अवेरनेस कि यो के ब्रान्च हो, कसरी के के चाहिन्छ, त्यसमा कस्तो प्रकारको ट्रेनिङको जरुरत हो, टिममा को को मान्छे लाग्छ, त्यो अलिकति सम्झाउनेको कोसिस गरेँ।
यो यसले के काम गर्छ, कसरी उपचार गर्छ, के के गर्छ?
यो पेसेन्टको सफरिङ घटाउँछ उसको जो अब फर इक्जाम्पल अगर तपाईँको ज्वरो त ज्वरोको गोली खाए ज्वरो गयो, प्रेसर छ प्रेसरको दबाई खाए प्रेसर ठिक भयो, बट त्यसमा त जाति त भएन पेसेन्ट, उसको और समस्या रहेछ जो रिलेटेड हो उसको हेल्थ से साथ, त्यसमा त उसको टेन्सन बढ्छ। आज प्रेसर हो, 3 साल में किडनी फेल, 5 साल में स्ट्रोक, 10 साल में हार्ट अट्याक वगैरह। को गर्छ counselling? Who will look after कि किन के के प्रब्लम रहेछ, खालि उसको ब्लड प्रेसर त होइन होला, अन्त काउन्सिलिङ गर्नुपर्छ।
अनि त्यसको बिमारीको खास कारण पत्ता लगाउने, त्यसको जुन बिमार छ त्यो ज्वरो किन आयो, ज्वरो आउनुको कारण पत्ता लगाउने।
हजुर होइन, ज्वरो एक्जाम्पल मैले भुल दिएँ, ज्वरो मैले जस्ट एक्जाम्पल दिइहालेँ। क्रोनिक डिजिज मतलब दीर्घकालीन क्यान्सर हो, क्यान्सर हुँदाखेरि खालि क्यान्सरको इलाज गर्दाखेरि त भएन, लामो इलाज हो, उसको फ्यामिली पोजिसन के हो, उसको फाइनेन्सियल इम्प्लिकेसन के हो, उसको साइकोलोजिकल प्रब्लम्स के हो, त्यो सबै हेर्नुपर्ने, न त पेसेन्ट ठिक से सफरिङमा जान्छ नि। अब क्रोनिक डिजिज हो, किसीको फेफडाको क्रोनिक अब्स्ट्रक्टिभ लङ डिजिज हो, बिडी पिएर जो भी कारणले, अन्त 3, 4, 5 साल बाद त डिटेरिएट गर्छ, त्यसको लागि उसको फ्यामिली प्रेसर हुन्छ। सो यो सबै चिजको हेर्नको लागि टेक्निकल मान्छे चाहिन्छ। नर्सको ट्रेनिङ पनि छ, डक्टरको पनि फाल्टु ट्रेनिङ हो, एमडी डिग्री पनि छ, डिप्लोमा पनि छ। सो त्यही ब्रान्च नर्मल ट्रेनिङ लिएको मान्छे बेसी भन्नु सक्छ कि एक्ज्याक्टली गर्नु। म यहाँ भोलिन्टियर्सको लागि एन्करेज गर्नेको लागि आएको छु।
केटिभी समाचारका सरप्राइजक Pratibha Home Care, a house of complete electronic items, जसको नयाँ सोरुम खोलिएको छ ब्याङ्क अफ बडोदा कालेबुङ नजिक। Rockbell Management College, Kalimpong. Admission open for Hotel Management, BBA and Travel Tourism. The only college in the hills affiliated to MAKAUT WBUT. Sri Sai Tire Zone, an exclusive MRF tire showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। Himalayan Shoppe, an exclusive electronic showroom, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। Akash Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong.
जे मान्छे गाउँ गाउँमा छन्, जे देख्छन् आफ्नो छिमेकीलाई जसको प्रब्लम रहेछ, उसको समस्या भोलिन्टियर्स धेरै कुरा हेर्नु सक्छ। ऊ त डक्टर पनि होइन, नर्स पनि होइन, बट they can solve. कतिवटा चिज जानकारी हासिल गरेर मेरोसँग हाम्रो यहाँ सिलगढीमै छ शान्ति पेलिटिभ केयर सेन्टर, अन्त मैले ट्रेनिङ लिएर पेलिएसनको काम सिकेको छु, क्यान्सरको काम त धेरै वर्षदेखि गर्दैछु। सो यो सर्वाङ्गीण प्रब्लम, नर्स पनि ट्रेन गर्नुपर्ने, सोसल वर्कर, त्यसको अवेरनेसको लागि मान्छेलाई यादै छैन यो ब्रान्च अफ मेडिसिन पनि हो भनेर म यहाँ आएको।
अच्छा, आज के के भयो यो ब्रान्च अफ मेडिसिन?
हजुर, आज मैले मान्छेसँग बात गरेँ, केसेसको 3-4 केस जो मैले गरेको छु यहाँ सिलगढीमा, उनको हिस्ट्री सेयर गरेँ और यो ब्रान्चको सम्बन्धमा बताएँ यो के ब्रान्च हो।
आज के के भयो त यहाँनिर?
क्योंकि देखो आँखा गयो त मान्छे याद छ, आँखा गयो डक्टरमा I test गराए, बेहोतिया भन्दा अपरेसन गरे, प्यालिएटिभ मेडिसिन त याद छैन नि अहिले, चिज के हो, उसको मेजर गर्नेको टुल रहेछ, उसको टेक्निक रहेछ, कसरी चाल पाऊँ, त्यही त भन्नेको लागि आएन। बट यो ब्रान्च अफ मेडिसिन हो सम्झानेको आए, यो केयरको फाइदा छ, टेक्निकल फाइदा हो।
यो ट्रिटमेन्ट कसरी गर्छ यो मेडिसिन यस्तोले?
भाइ यो एक लाइनमा त भन्नु सक्दैन नि। जसरी कोही भन्छ कि हार्ट एट्याक भयो के गर्नु सक्छ, तपाईँको पास सायद आन्सर मुस्किल होला न। कोही कोही हार्ट एट्याकमा स्टेन्टिङ हुन्छ, कोहीमा बाइपास हुन्छ, थुप्रो रहेछ। सो यसमा फिजिकलसँग सोसियल, साइकोलोजिकल, स्पिरिचुअल सबै चिजको विचार गर्नुपर्ने, सबको टुल रहेछ मेजर गर्नेको लागि, मान्छे ट्रेन रहेछ जो खोजनीति गर्छ कि खासमा के चिन्ता रहेछ पेसेन्टको, उसको फ्यामिली मेम्बरको, खालि फिजिकल हो कि अरू के पनि छ। पेन अगर दर्द हो त दर्दको तरिका छ जानेको, कति दर्द हो, दर्दको स्केल रहेछ, कोही सिलगढीमा नाप्दैन, उसको पेन स्केल भन्छन्। त्यसरी टेम्परेचरको थर्मोमिटर पेन स्केल हो कि कति पेन छ। आज हिजो 5 थियो, आज स्केलमा 3 आयो, भोलि 6 भयो, त्यसमा दबाई दिनेको स्थिति अलग अलग हो। सबै पेन भन्दाखेरि एउटा होइन, उसको मेजरमेन्ट छ। फेरि त
ट्रिटमेन्ट यो मेडिसिनबाटै हुन्छ?
होइन, खालि मेडिसिन होइन, अरू पार्ट्स पनि छ, काउन्सिलिङ छ, सेयरिङ छ, गोल सेटिङ छ, थुप्रो रहेछ। डिपेन्डिङ अन के प्रब्लम हो। सबैको त प्रब्लम एक जस्तो होइन न, प्रब्लम खोज्नुपर्छ, त्यसको हिसाबले इलाज गर्नुपर्ने। खालि फिजिकल होइन, बाँकी सब पनि छ।
तपाईँले हामीलाई यति चाहिँ बताइदिनुहोस् न, जुन यो palliative care and palliative medicine जुन भन्नुहुँदैछ नि, एक्चुअली यो के हो, यसले कसरी ट्रिटमेन्ट गर्ने हो, यो प्रक्रिया के कस्तो छ त, हाम्रो भ्युवर्सलाई अलिक छोटकरीमा बताइदिनुहोस् न के हो।
सी, प्यालिएटिभ मेडिसिन मेडिसिनको एउटा ब्रान्च हो। जस्तो अर्को ब्रान्च छ, मेडिसिन ब्रान्च हो, सर्जरी ब्रान्च हो, गाइनी ब्रान्च हो, यसरी प्यालिएटिभ मेडिसिन एक ब्रान्च हो। पहिला कुरा उसमा डिग्री छ, ट्रेनिङ छ। प्यालिएटिभ केयर होलिस्टिक अप्रोच हो, सम्पूर्ण इभ्यालुएसन एन्ड ट्रिटमेन्ट, खालि फिजिकल होइन। फिजिकलको लागि टेस्टहरू छ, सोसलको लागि पनि टेस्ट छ, त्यो त न त ल्याबमै हुन्छ न सिटी एमआरआईमा हुन्छ हो। साइकोलोजिकल पनि छ, त्यसको टुल्सहरू छ, स्पिरिचुअल पनि छ। त्यो प्रत्येकको तरिका छ माप्नेको, त्यो जानकारी हासिल गरेर त्यसको हिसाबले इलाज गर्नुपर्ने। हामी बाँकी ब्रान्चमा खालि फिजिकल पे जोड दिन्छु, सोसल, स्पिरिचुअल र साइकोलोजिकल पे छैन। त्यसको लागि साइकियाट्रिस्टमा जानु पर्दैन, यो साइकियाट्रिक प्रब्लम होइन, बट साइकोलोजिकल इस्युज हुनसक्छ। फर इक्जाम्पल, एकजनालाई साह्रो दर्द छ, कोही भी डिजिजमा दुख्दैछ पेन, बट उसको राग छ, एङ्गर, यति बेसी राग छ, अगर त्यो रिस रागलाई हामीले जानेन, इलाज गरेन, जति पनि दर्दको दबाई दिनुहोस् काम गर्दैन। अप्रिसिएसन अफ पेन, त्यही इलाज गरिदिए, उसको रिस राग निक्ले, आफै पेन घटिहाले, साथमा पेनको दबाई पनि दिए। त्यही हो, माने छोटकारीमा त्यस्तो भन्नु सक्छु।
यो सेन्टर कहाँ छ तपाईँहरूको? यसको अब प्रशिक्षण गर्नु पऱ्यो भने, ट्रेनिङ गर्नु पऱ्यो भने यसको के छ?
अहिले सिलगढीमै छ, सिलगढीमै छ। पहिला दिल्ली बम्बई जानुपर्ने थिए, नेसनल बडीबाट भोलिन्टियर्सको ट्रेनिङको लागि सिलगढीमै छ।
यसको प्रक्रिया के छ त सिलगढीमा?
भोलिन्टियर्स ट्रेनिङको म भन्नु सक्छु, डक्टर्सको प्रक्रिया भिन्दै हो, नर्सको प्रक्रिया भिन्दै हो। कुन सा प्रक्रिया सोध्दैछ?
नर्स र भोलिन्टियर भनिदिनुहोस् न के छ।
नर्स एकदम भिन्दै हो, भोलिन्टियर भिन्दै हो। नर्सको ट्रेनिङ प्रोग्राम नेसनल बडीबाट छ, त्यो सिलगढीमा छैन। अनलाइन हुन्छ फर्स्ट पार्ट, अहिले जुलाईमा छ रेजिस्ट्रेसन, बट जिएनएम बिएससी नर्सको लागि मात्रै हो, उसको मुनि छैन। जिएनएम बिएससी हुनुपर्ने। अन्त त्यसको वेबसाइट रहेछ IAPC, Indian Association of Palliative Care, त्यहाँ गएपछि सबै रुल रेगुलेसन छ। 1 जुलाईमा नेक्स्ट ब्याच छाल्दैछन्।
भोलिन्टियरको लागि चाहिँ?
भोलिन्टियरको लागि हाम्रो सिलगढीमा रेकग्नाइज भयो भन्दाखेरि थ्योरी पनि छ, पार्ट बी प्र्याक्टिकल पनि छ। थ्योरी हामी सिटी सिटी गर्दैछौँ, सिलगढीमा गरे, कालिम्पोङको कालिम्पोङमै गर्छौँ। त्यसको लागि मिनिमम 30 जना भोलिन्टियर लाग्छ। पार्ट बी प्र्याक्टिकल ट्रेनिङ सिलगढीमै अभाइलेबल छ, पहिले बाहिर जानु पर्दैन।
यो कालिम्पोङमा फर्स्ट टाइम आज तपाईँले अवेरनेस गरे?
हजुर, मैले यहाँ भर्खर थालेको छु। प्यालिएसनको सम्बन्धमा त मलाई लाग्दैन कसले भनेको छ पहिला।
आउटपुट के आयो यहाँबाट यसको?
हजुर, अब यहाँ शिरडी संस्था, यहाँ प्रभाकर देवन रोटेरियन हो, अन्त थुप्रोलाई चाल पाए, अब वो they will अब फेरि विचार गर्छन्।
यसको जुन आज प्रोग्राम गर्नुभयो के आयो त?
अहिले अलरेडी सुनेको छु कि भोलिन्टियर्सहरू 30 जना पाएपछि यहाँ प्रोग्राम हुन्छ, ट्रेनिङ प्रोग्राम हुन्छ। अन्त गाउँ गाउँमै भोलिन्टियर पाउँछन् जो त्यहीँ प्रब्लम गरेर मेरोसँग सल्भ गर्छन्। सबैलाई हस्पिटल पनि ल्याउनु पर्दैन होला।